हेलो एभ्रिवान, स्वागत छ तपाईलाई नेपाल अनलाइन स्कुल लर्निङ प्लेटफर्ममा। हिजो हामीले के को लेक्चर बारेमा डिस्कस गरेका थियौँ भन्दाखेरि हामीले कसरी म्याट्रिक्सलाई सी प्रोग्रामिङ युज गरेर वा कुनै पनि प्रोग्रामिङ ल्याङ्ग्वेजमा कसरी रो वाइज र कलम वाइज चाहिँ डिस्प्ले गर्न सक्छौँ, कसरी यसमा हामीले चाहिँ सही प्याटर्नमा एउटा जुन स्ट्रक्चर हुन्छ, फ्लो हुन्छ, कसरी चाहिँ डिस्प्ले गर्न सक्छौँ, कसरी डिस्प्ले गर्दाखेरि हाम्रो इरर आउँछ, हामीले कुनलाई रो कुनलाई कलम कसरी मान्ने, त्यो सबै कुराहरू मैले टु डाइमेन्सनल एरेको बारेमा सिकाएको थिएँ। र हिजो हामीले जेनरल एउटा बेसिक ओभरफ्लो वा बेसिक स्ट्रक्चर हेरेका थियौँ। आज हामीले के गर्नेछौँ त, त्यो स्ट्रक्चरमा बेसिस भएर डिफ्रेन्ट आर्थमेटिक अपरेसनहरू पर्फर्म गर्नेछौँ। र आर्थमेटिक अपरेसनमा हामीले के के गर्नेछौँ भन्दाखेरि दुईवटा म्याट्रिक्स बिच एडिसन र सब्ट्र्याक्सन गर्नेछौँ। हामी बिस्तारै बिस्तारै के गर्छौँ त, मल्टिप्लिकेसन र मल्टिप्लिकेसन गर्नेछौँ। डिभिजन अलिक गाह्रो छ, किन भन्दाखेरि तपाईँको लेभलभन्दा अलि टाढाको कुरो हो। यदि रिक्वेस्ट आयो भनेदेखि हामी त्योसँग रिलेटेड पनि प्रब्लमहरू सल्भ गर्दै जानेछौँ। आज हामी के गर्छौँ त, सिम्पल सिम्पल दुईवटा म्याट्रिक्सलाई कसरी चाहिँ एडिसन गर्न सक्छौँ र दुईवटा म्याट्रिक्सलाई एड गरेर हामी के गर्छौँ त, तेस्रो म्याट्रिक्समा राख्छौँ र बिस्तारै त्यसलाई इम्प्रुभमेन्ट गर्दै के गर्छौँ त, दुईवटा म्याट्रिक्स मात्र युज गरेर एडिसन गर्छौँ र त्यसलाई के गर्छौँ त, आएको रिजल्टलाई त्यही म्याट्रिक्समा नि कसरी हाल्न सक्छौँ भन्ने कुरा आज हामी हेर्दै जानेछौँ। त्यसको लागि तपाईँहरू वेट गर्नु पर्दैन, अब हामीसँग हेर्दै जानु होला है, फलो गर्नु है। अब हामीलाई मैले के गरेँ त, अब डेभ C++ open गरेँ है। म चाहिँ सुरुदेखि गर्छु है, तपाईँहरूलाई के गर्छु त, एकचोटि रिभिजन पनि हुन्छ र कहाँ कहाँ गल्ती हुनसक्छ त्यो कुराहरू पनि म के गरिदिन्छु त, बिस्तारै बिस्तारै सुधार्दै जानेछु। त्यसको लागि हामीलाई चाहिँ राम्ररी फलो गर्नु होला। सुरुमा मैले डकुमेन्टेसन राखेँ, के गरिदिएँ त्यसको नाम program to add two matrices भयो होइन। के को लागि प्रोग्राम हो त, दुईवटा म्याट्रिक्सलाई एड गर्नको लागि। अब हामी यहाँ के गरौँ त, डट सीमा सेभ गरौँ, गरेँ होइन। अब म यसको नाम के राखिदिन्छु त, अनटाइटलबाट म्याट्रिक्स एडिसन। र सुरुमा म्याट्रिक्स एडिसन मैले किन गरेँ भन्दाखेरि सुरुमा हामी धेरै डिटेलमा जाँदैनौँ है। पछि सुरुमा हामीले के गर्छौँ त, म्याट्रिक्सहरूलाई कसरी स्टोर गर्ने त्यसमा हुन्छौँ र नेक्स्ट नेक्स्ट प्रोग्राममा हामी के गर्छौँ त, कुनै पनि मैले भन्न खोजेको मल्टिपल स्टुडेन्टका नामहरू हामीले कसरी स्टोर गर्ने, मल्टिपल स्टुडेन्टका मल्टिपल एजेसहरू, जस्तै कुनै कुनै स्टुडेन्टको के हुन्छ त, मल्टिपल मोबाइल नम्बर हुन सक्छन् हो। भन्न खोजेको एउटा स्टुडेन्टको दुईवटा मोबाइल नम्बर, दुईवटा के अरे अर्को के हुनसक्छ, दुईवटा इमेल। त्यसो टाइममा हामीले के गर्छौँ त, त्यही अनुसार मैले भन्न खोजेको वान डाइमेन्सनलमा हामीसँग के थियो त, एउटा स्टुडेन्टको एउटा मात्र मोबाइल नम्बर वा एउटा मात्र इमेल मात्र राख्न सक्ने थियो हामीसँग सुविधा। अब हामी के गर्छौँ त, टु डाइमेन्सनलमा एउटा स्टुडेन्टको दुईवटा नम्बर दुईवटा इमेल कसरी राख्न सकिन्छ त्यो सबै कुराहरू डिटेलमा हेर्दै जानेछौँ। त्यसको लागि हामी नेक्स्ट भिडियो बनाउँछौँ। यसमा हामी के गर्छौँ त, बेसिक एउटा स्ट्रक्चर बेसिक प्रोग्राम बनाउँछौँ जसले टु डाइमेन्सनल एरे वा म्याट्रिक्सलाई चाहिँ एडिसन र सब्ट्र्याक्सन गरेर के गर्न सक्छ त, सक्सेसफुली पर्फर्म गर्न सक्छ। मैले यसको नाम के गरेँ त, म्याट्रिक्स एडिसन प्रोग्राम भनेर राखेँ है, सेभ गरेँ होइन। ल मैले के गर्छु त, ह्यास इन्क्लुड के को लागि त, इन्क्लुडले के काम गर्छ, मैले धेरैचोटि दोहोऱ्याइसकेको छ, यति दोहोऱ्याइदिइसकेँ नि तिमीहरूले एक्जाममा इन्क्लुड stdio.h भनेको के हो, तिमीहरूले अब याद गर्नै पर्दैन, पढ्नै पर्दैन। यसले के गर्छ त, इनपुट आउटपुट हेडरलाई लिङ्क गर्ने काम गर्छ। त्यो भनेको के हो त, प्रिन्टएफ र स्क्यानएफ फङ्सनलाई। मैले यहाँनिर के गरिदिन्छु त, ह्याज डिफाइन रोको साइज कति राखिदिएँ त, 3 नै राखौँ है। टु बाई टू सानो हुन्छ, 3 बाई 3 स्ट्यान्डर्ड हुन्छ। अहिले हामी स्क्वायर म्याट्रिक्सलाई नै एड गरौँ। पछि पछि हामी के गर्छौँ त, युजरलाई चोइस दिँदै जान्छौँ। भन्नु खोजेको साइज उसलाई नै डिफाइन गरिदिन्छौँ, तिमीलाई कति साइज चाहिएको भन्ने कुरा है। अहिले चाहिँ हामीले के गर्छौँ त, ह्याज डिफाइन रो भयो। अब हामीले के गर्यौँ त, कलम 4 सरी 3 नै राखौँ है, भयो होइन। पछि पछि हामी यसमा नि के गर्छौँ त, युजरलाई चोइस दिँदै जान्छौँ। तर हामी सुरुमा के गरौँ त, सरी सुरुमा हामी पहिले बुझौँ अपरेसन चाहिँ कसरी पर्फर्म भइरहेछ, बिस्तारै बिस्तारै हामी मोडिफिकेसन त गर्दै जान्छौँ। ल अब मैले के गरेँ त्यहाँनिर इन्टिजर एरे त मैले म्याट्रिक्स 1 गरिदिएँ है। हो म्याट्रिक्स 1लाई के गर्नु पर्यो त, साइज रो कलम, एउटा रो भयो अर्को कलम भयो हैन, Row column. Matrix is 1, matrix is 2 को नि के होस् त? रो, सरी रुनी भनेर रो भने होइन है, लहर पन्ती भन्छ नि त्यही हो। रो कलम कमा, यो दुइटैले एड गरेपछि के राख्नुपर्छ त? एउटा म्याट्रिक्सलाई हामीले दुईटा म्याट्रिक्सलाई एड गर्छौँ र एड गर्दाखेरि मैले थोरै यहाँनिर भने है, थोरै हामीलाई थ्योरी चाहिन्छ, धेरै ठुलो त होइन तर बेसिक सानो थ्योरी हो है। जस्तै यहाँ के छ त? मेरो एउटा म्याट्रिक्स छ, यसको साइज के छ त? 3 बाई 3 छ हो। अर्को के छ त? हामीलाई एड गर्नुपर्ने म्याट्रिक्स पनि के छ त? ए सरी, थोरै बेर पकाउँ है, अलि धेरै लामो हो। जस्तो हाम्रो के छ त? एउटा म्याट्रिक्स 3 बाई 3 छ हो। अनि हामीले के गरिरहेछौँ त? दुईवटा 3 बाई 3 म्याट्रिक्सलाई एड गरिरहेछौँ हो। र यो एड गरेको भ्यालु स्टोर गर्नको लागि कति बाई कति म्याट्रिक्स चाहिन्छ भन्नु त मलाई? 4 बाई 4 चाहिन्छ कि 9 बाई 9 चाहिन्छ? अब्भियस हो, 3 बाई 3 चाहिन्छ। यति कुरा त के छ त हामीलाई कन्फर्म थाहा छ। भन्नु खोजेको के हो त? हामीले कुनै पनि म्याट्रिक्सलाई दुईवटा 3 बाई 3 म्याट्रिक्सलाई जोडेपछि यो आएको रिजल्टलाई नै होल्ड गर्नको लागि के चाहिन्छ त? 3 बाई 3 म्याट्रिक्स नै चाहिन्छ भयो हैन। भनेपछि हामीलाई समको पनि साइज कति हुन्छ त? 3, त्यो भनेको कति हो त? Row column, sorry row column भयो हैन। अब हामी के गरौँ त? अर्को हामीलाई के चाहिन्छ त? अब लुप त चाहियो कि चाहिएन हो? लुप के को लागि त? एउटा भर्टिकल्ली र एउटा होरिजेन्टली, जसले हामीले रो र कलम भन्छौँ, आई कमा जे, जसमध्ये आई के को लागि हो त? रो को लागि, जुन हाम्रो केमा पर्छ त? एक्स एक्सिस, र वाइ भनेको के हो त? कलम, त्यसले हामीले वाइ एक्सिसमा रिप्रेजेन्ट गरिरहेको हुन्छौँ। यति भयो हैन। अहिले हामीलाई के थाहा छ त? यति रिक्वायरमेन्ट हो भन्ने कुरा थाहा छ। अब हामी के गर्दै जान्छ, बिस्तारै बिस्तारै हेर्दै जाऊँ के के नयाँ भेरिएबलहरू भ्यालुहरू चाहिन सक्छ कि सक्दैन भन्ने कुरा हामी बिस्तारै डिसिजन लिँदै जान्छौँ है। प्रिन्टएफ मैले के गरेँ त्यहाँनिर इन्टर welcome त गर्नु पऱ्यो नि पहिला, welcome to matrix multiplication program. के छ त? तिमीलाई स्वागत छ कुन प्रोग्राममा त? म्याट्रिक्स मल्टिप्लिकेसन है, एडिसन है। मल्टिप्लिकेसनको लागि हामी नेक्स्ट लेक्चर बनाउनेछौँ है, त्यसको लागि तिमीहरूको धेरै प्र्याक्टिस चाहिन्छ है। म्याट्रिक्स एडिसन प्रोग्राम पहिले यो टु डाइमेन्सनल एरे र वान डाइमेन्सनल एरे चाहिँ डिटेलमा बुझ्छौ, त्यति बुझेपछि मात्र तिमीले के गर्न सक्छौ त? म्याट्रिक्स मल्टिप्लिकेसन बुझ्न सक्छौ, न त धेरै गाह्रो हुन्छ है। तर म तिमीहरूलाई सजिलै तरिकाले बुझाइदिन्छु, किनभनेदेखि मलाई के छ त राम्ररी आइडिया छ। फर के त पहिले इनर लुप जहिले पनि गर्छौँ है। हुन त अब तिमीहरूलाई थाहा भइसक्यो होला, बिस्तारै गर्दा गर्दै यति याद हुन्छ नि, सुरुमै बाहिरबाट गए नि हुन्छ है। तर म के गर्छु जेनरली पहिले भित्रबाट जान्छु क्या। फर के गर त j equals to 0, j less than कति त क्यापिटल जे होइन है, जे लेस देन कलम हो। जे को भ्यालु यसरी, जे को भ्यालु प्लस प्लस। अब यसले के गर्छ त तिनवटा कलम डिस्प्ले गर्छ। भन्नु खोजेको के हो त थोरै फेरि देखाइदिने हो त। अब यसले के गर्छ त 0 1 2 यति डिस्प्ले गर्छ हो, first column, second column, third column. किनभनेदेखि जे को भ्यालु कतिबाट कति गइरहेको त 0 1 2 गइरहेछ। कतिले के सोच्छन् भनेदेखि दाइ जे को भ्यालु 1 देखि 2 गइरह, तर हेर्नु न एउटै रो आयो के। जेले अलवेज के गर्छ त कलम नै देखाउँछ है। यहाँ ठाडो हेर्नु है, मैले तिमीहरूलाई भ्यू देखाइरहेको छु कसरी हेर्नुपर्छ एउटा म्याट्रिक्समा है। ल यति कुरा त कन्फर्म भयो होइन। अब हामी हेर्दै जाऊँ, j equals to 0, j less than column र जे प्लस प्लस। अब हामीले के गर्यौँ त्यसलाई प्रिन्टएफ के गर्छौँ त percentage d comma I sorry j plus j plus 1। किन त युजरले 0 हेऱ्यो भने ऊ आत्तिन सक्छ क्या, 0 भने के हो के हो, उसलाई त गाह्रो हुन्छ नि। उसले भन्छ 0 कलम, 0 भने के हो त नहुनु हो नि। जस्तै मैले तिमीहरूलाई एउटा थोरै एक्जाम्पल दिन खोजेँ। जस्तै यहाँनिर एउटा साइज छ होइन, जस्तै 3 बाई 3 भयो भने यसमा के हुन्छ त, उहाँ x1 x2 मानौ के हुन्छ त, यस्तै इलिमेन्ट हुन्छ कि हुँदैन हो। 2 बाई 2 भनेको के हो त, 2 बाई 2मा 1 2 3 4 हुन्छ हो। 1 बाई 1मा के हुन्छ त, एउटा भयो एउटा भयो, यो 1 बाई 1 हो। अब के भयो त, मैले 0 बाई 3 लेखेँ भने उसले के बुझ्छ त, 0 भनेको त रो नै नहुनु हो नि त। युजरले त 0 भनेको के हो त, के पनि नहुनु हो। यसलाई के बुझिरहेको हुन्छ त, 1 बाई 3 बुझिरहेको हुन्छ। तर एक्चुअलमा के भइरहेको हुन्छ त, यो हाम्रो 0 बाई 0 भइरहेको हुन्छ। यो 2 बाई 2को ठाउँमा 1 बाई 1, यो 3 बाई 3को ठाउँमा 2 बाई 2। किन त प्राय हाम्रो एरेमा के हुन्छ त, एउटा इन्डेक्स घटाएर रिप्रेजेन्ट गरिएको हुन्छ है। त्यो मैले सबभन्दा सुरुको लेक्चरमा भनेको छु, त्यो हेरेर आउनु होला है। हेरेर आउनु भएन भनेदेखि तपाईँलाई घाटा लाग्छ। अहिले स्क्यानएफ म के गर्छु त, पर्सेन्टेज डी गरेँ होइन, सरी। अब यहाँ के गर्छु त, अहिले म्याट्रिक्स मसँग के मात्र लिइरहेको छु त, अहिले जे भन्ने मात्र लिइरहेको छु है हो। मैले I define गरिरहेको छु त छैन। यसले के लिन्छ त, कलमहरूको भ्यालु लिन्छ। कलमहरूको भ्यालु भनेको त कुन हो त, थोरै बेर पखम है, यो यहाँको भ्यालु लिन्छ, यहाँको भ्यालु लिन्छ, यहाँको। अहिले हाम्रो म्याट्रिक्स यस्तो छ है। अब हामीले के गर्छौँ त, यो कलमलाई तिनचोटि रिप्लाई के अरे रेप्लिकेट और रिपिट गर्छौँ, 1 2 3। यो एकचोटि भयो होइन। अब हामी तिनचोटि, त्यसको लागि अप्पर लुप सरी आउटर लुप चाहिन्छ। मैले अब यहाँनिर के गरेँ त, for I equals to 0, I less than, sorry small I हुनुपर्ने हो, I less than के त रो कमा I plus plus हो। ल यो ब्राकेट चाहिँ के गर्नु होला त, यहाँनिर राख्नु होला है। ल यो मैले ब्राकेटलाई के गरेँ त, यहाँबाट हटाएर यहाँ राखेँ है, भयो होइन। ल अब यसले के गर्छ त, अब यहाँनिर एउटा अझ के भयो त, अब टु डाइमेन्सनल भयो भनेदेखि हामी यहाँनिर आई पनि थप्छौँ। र आई के हुन्छ त, जे भन्दा अलवेज अगाडि हुन्छ है। यो कुरा कहिले नबिर्सिनु, किन भन्दाखेरि अगाडि एक्स र why axis हुन्छ। यो हाम्रो स्ट्यान्डर्ड हो, हामीले बनाएको होइन, जसले थ्योरी बनायो त्यसले सुरुमै त्यसरी हामीले भनेको थियो है। ल यहाँ के गर्यो त, I plus 1 comma J plus 1। अब युजरलाई सजिलो होस् भनेर यहाँनिर के गरिदिन्छ, हामीले डिस्प्लेमा थोरै मोडिफिकेसन गरिदिन्छौँ। के गर्यौँ त, percentage D comma percentage D भयो होइन। यसले के गर्छ त, रो कलम सबै छुट्याउँछ। यो म्याट्रिक्स के को लागि भयो त, 1 को लागि भयो। अब हामी के गर्छौँ त, यसलाई कपी पेस्ट गर्छौँ। किन त, किनभनेदेखि म्याट्रिक्सको सबको स्ट्रक्चर के हुन्छ त, एकदम इक्वल नै हुन्छ है, सबको सेम नै हुन्छ है। मैले के गरेँ त, कपी र पेस्ट गरेँ। अब हेरौँ, J equals to 0, J less than or column, र यहाँनिर म्याट्रिक्स 1 को ठाउँमा के हालिदिन्छौँ त हामी, म्याट्रिक्स 2 भयो होइन। अब हामी के गरौँ त, यसलाई चेक गरेर हेरौँ है, कहाँ एरर आएको छ भन्ने कुरा सबै थाहा हुन्छ। एहे यसले के भन्यो त, यहाँ हेरौँ त के भनिरहेछ त, कलम अनडिक्लेयर्ड फङ्सन। हेर सिओएल भएको छ, क्यापिटल एलको ठाउँमा स्मल एल कहीँ युज भएको छ है। अब हामी खोज्दै जाऊँ है, ए यहीँनिर रहेछ, सुरुमै आफै हाइलाइट भयो है। ल कलम क्यापिटल एल हुनुपर्ने हो, स्मल एल भएको भनेर हामीलाई म्यासेज दिइरहेको थियो। अब यहाँनिर के भनिरहेको त, यसले के भन्यो त, ए before mat 1 unexpected error भनेको हामीले के गर्नुपर्छ, यहाँ एम्बरसेन्ट हाल्नुपर्छ, तल नि के हुनुपर्छ, सिमिलरली एम्बरसेन्ट हाल्नुपर्छ भयो होइन। अब हेर्दै जाउँ, यसले के देखायो त, अझ कमा पनि हाम्रो मिस्टेक रहेछ, तल पनि कमा दिन बाँकी छ। यति भयो होइन। अब के गर्दा मैले कम्पाइल र यसले के देखायो त, अब यसले के देखायो त, value is neither array nor pointer. ल ठिक छ होइन। हाम्रो यहाँनिर के थियो त, एउटा स्पेस बिस के अरे मिस्टेकली बाई टाइप भइसकेको थियो होइन। अब हामी के गरौँ त, इनपुट हाम्रो लिइरहेको छ, यति ठिक छैन। अब हामी के गर्छौँ त, एडिसन गर्छौँ है।
अब एडिसनको रुल सानो हामीलाई म्याट्रिक्सको के थाहा हुनुपर्छ त? पखमा यहाँनिर ल म यसलाई कपी गरेर के गर्छु त्यहाँनिर पेस्ट गर्छु है थोरै, तर यहाँनिर प्रिन्ट हामीले गर्छौँ त गर्दैनौँ। अब एडिसन चाहिँ कसरी हुन्छ त्यो हामीले थोरै जान्नुपर्छ है। थोरै भनेको सानो रुल छ, खासै गाह्रो केही पनि छैन। एकछिन पख्नु होला। ल अब यहाँ हेरौँ त। ल जस्तै यहाँनिर एउटा म्याट्रिक्स छ होइन, 3 बाई 3 छ, 1 2 3 4 5 6 7 8 9। मानौँ यही म्याट्रिक्स हामीले लियो। अर्को के गर्यौँ त हामीले रिभर्समा लियो एउटा 9 8 7 हो 6 5 4 3 2 1, एउटा रिभर्समा लियो भने अब म्याट्रिक्स एड गर्न आउँछ कि आउँदैन तपाईँहरूलाई भन्नु त? ए सरी है, अब 1लाई र कसलाई जोड्छौँ? 6लाई जोड्छौँ त? जोड्दैनौँ नि। 1 र कसलाई जोड्छौँ त? 9लाई। थोरै बेर पखौँ है, यो 1लाई कोसँग जोड्छौँ त? यहाँको 9सम्म हो। र यो जोडेर कति आउँछ त हाम्रो? 10 आउँछ। 2लाई कोसँग जोड्छौँ त हामीले? 8सम्म हो। 2 र 8 कति हुन्छ त? 10 आउँछ। तर यहाँनिर हेर्नु त, ए सरी है, 8 र 2 कति आयो त? 10 आयो। 3 र 7 10 आयो होइन हाम्रो। अब 4 र 6 यो पनि 10 नै आयो। 5 र 5 10 नै आयो। 6 र 4 10, लगभग सबै हाम्रो के आउँछ त? 10 10 10 आउँछ है। ए यो चाहिँ हाम्रो बाई मिस्टेकली सबै 10 आयो होइन, मिस्टेकली भन्न खोजेको मैले यस्तै बनाएको हो। हामीले के होस् त क्यालकुलेसन हेर्नको लागि बुझ्नको लागि सजिलो होस्। अब यहाँनिर हेर्नु त एडिसनको रुल कसरी भइरहेछ, first row first column first row first column. यो म्याट्रिक्सको के भइरहेछ त? फर्स्ट रो र फर्स्ट कलम कहाँसँग कोसँग एडिसन भइरहेछ त? फर्स्ट रो र फर्स्ट कलमसँग। सेकेन्ड रो ए सरी फर्स्ट रो र सेकेन्ड कलम कोसँग एडिसन भइरहेछ त? यहाँ हेर्नु न, फर्स्ट रो सेकेन्ड कलमसँग नै। भन्नु खोजेको यहाँनिर जुन पोजिसनमा छ नि एउटा म्याट्रिक्सको, अर्को म्याट्रिक्सको के हुनुपर्छ त? त्यही पोजिसनको इलिमेन्टसँग एडिसन हुन्छ। जस्तो मैले यहाँ 2 सेकेन्ड रो सेकेन्ड कलम हेऱ्यो भनेदेखि यहाँनिर के हुनुपर्छ त? सेकेन्ड रो सेकेन्ड कलम नै हुनुपर्छ। यति रुल त हामीलाई म्याट्रिक्सको के छ त एकदम राम्ररी थाहा छ होइन। भनेपछि हामीले के हुनुपर्छ त? जुन सम गरेर म्याट्रिक्स आउँछ नि, सम गरेर आई जे हेर्नु, यसले के देखायो त हाम्रो हरेक कलम र यसले के गर्छ त हरेक रो हो, दुइटै कभर गर्यो। अब यसमा के गर् त, के गर सरी पहिले हाम्रो म्याट्रिक्स 1 को I comma J I sorry यो एक्स एक्सिस यो why axis भन्न खोजेको रो र कलम। म्याट्रिक्स 2 को नि के हुन्छ त? यहाँनिर जे र आई हुन्छ हो, कहिले पनि हुँदैन। किन त? हामीलाई के थाहा छ त? म्याट्रिक्स 1 को जुन पोजिसनको नम्बर हो नि अर्को म्याट्रिक्सको नि के हुनुपर्छ त? त्यही पोजिसनसँग एड हुनुपर्छ। त्यसको लागि हामी के गर्छौँ त? म्याट्रिक्स I र जे नै राख्छौँ। अब हाम्रो के भयो त? एडिसन भयो। एडिसन भएपछि के गर्छौँ त हामी अब लास्टमा finally print F the matrix after addition is भन्छौँ र स्ल्यास एन। के गर्यौँ त? म्याट्रिक्स अब तल छ भनेर भन्यौँ है, जुन चाहिँ एडिसन गरिसकेपछि। अब हामी के गर्यौँ त? डिस्प्ले गरौँ है। ल मैले के गरेँ त माथिको यो एउटा लुप कपी गरेँ, किन भनेदेखि जस्तै तिमीहरूले यहाँनिर कन्फ्युज भएर दाइले किन कपी गर्नुभयो भन्ने कुरा तिमीहरूको माइन्डमा आइरह होला है। जस्तै मैले इनपुट लिने बेला के गर्छु त? पहिले यसको लिन्छु, यहाँको लिन्छु, यहाँको लिन्छु, यहाँ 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 यहाँको यहाँको, यसरी के गरिरहेको छु त? एउटा फ्लोमा गइरहेको छु हुन्छ। के गरिरहेको छु त? एउटा फ्लोमा गइरहेको छु, यसरी यसरी यसरी। यो सकेपछि यो सक्यो होइन, त्यसपछि यो लिन्छु, यो लिन्छु, यो लिन्छु, यो पनि सक्यो, यो लिन्छु, यो लिन्छु, यो लिन्छु, यो पनि सक्यो। अनि डिस्प्ले गर्ने बेला के म तलबाट आउँछु त? मैले भन्न खोजेको हो, थोरै बेर पखौँ है, आरामले हेरौँ, गाह्रो भन्ने केही पनि छैन है। के छ त? इनपुट लिने बेला चाहिँ यहाँबाट, डिस्प्ले चाहिँ यहाँबाट हुन्छ त? हुँदैन नि। डिस्प्ले पनि कहाँ हुन्छ त? पहिले यसलाई गर्छ, यसलाई गर्छ र थर्डलाई, first column second column third column, यस्तो हुँदा चाहिँ अब सेकेन्ड रोको के हुन्छ त? First column second column third column, यसरी डिस्प्ले हुँदै जान्छ।
हो। भनेपछि के छ त, मानौ हाम्रो भ्यालु पो फरक छ त, तर यसले काम गर्ने मेथड के छ त, सेम छ। त्यो कुरा हामीलाई के भयो त, थाहा भयो। अब हामी यहाँनिर डिस्प्ले गर्छौँ। ल यहाँनिर के गर्छौँ त, सम I कमा जे। किन त हाम्रो भ्यालु कहाँ आइरहेछ त, सबै एडिसन भएर समेसन भएर आई कमा जेमा। अब तिमीले सोचिरहँदा यहाँनिर पर्सेन्टेज डी पर्सेन्टेज डी दुइटा किन, यो हाम्रो अघिको भ्यालु हो, हामीले एउटा भए मात्र हुन्छ। किन भन्दाखेरि यहाँ हेर न, पुरानो भ्यालुमा यहाँ हेर त मैले एड गरेको नि, जस्तै 1 र 9 दुईवटा नम्बरले एड गरेको छ यहाँ अनि एड गरेपछि के भइरहेको छ त, 10 भनेको एउटा सिङ्गल नम्बर हो है, हो एउटा के भइरहेछ त, सिङ्गल नम्बर भइरहेछ। भनेपछि के हुन्छ त, यसमा डिस्प्ले गर्नको लागि हामी एउटा मात्र पर्सेन्टेज डी युज गर्छौँ। कि यहाँनिर हामीले 1 + 9 नै डिस्प्ले गर्ने हो त, होइन नि। यो दुइटाले एडिसन गरिसकेपछि जुन भ्यालु आउँछ नि त्यो के हुन्छ त, एउटा सिङ्गल इन्टिजर हुन्छ क्या। जस्तै दुइटा इन्टिजरलाई जोड्छौँ नि हामीले 2 + 3, एडिसन गरिसकेपछि फाइनलमा के आउँछ त, एउटा मात्र इन्टिजर आउँछ, त्यो भनेको 5 हो। ल अब हामी के गर्छौँ त, अब लाइन बाई लाइन अब हामी चेक गर्दै जान्छौँ है। ल एकछिन है, यसले के देखाइरहेको छ त, Subscripted value is neither array nor pointer. थोरै पखाउँ त यसलाई के भनिरहेको छ यसले। ल ए थोरै भएर यहाँनिर ए धेरै सानो भयो है, भोइमेन्टको यहाँ छ, यहाँ हाम्रो के छ त, सेमिकलन मिसिङ छ है। अब हेर्दै जाऊँ त, ठिक छ होइन। यति ठिक भएपछि त अब यहाँनिर पनि ठिक हुनुपर्ने है। भर्खर यहाँनिर एडिसनको हामीले गरेको छैनौँ अझै, अनि हाम्रो के त थोरै इस्यु देखाइरहेको थियो। मैले के गरेँ यसलाई जोडेँ, म्याट्रिक्सको 2 के गर्छ आई र जे भयो होइन। सेम पोजिसनको एउटा म्याट्रिक्सको एउटा पोजिसनसँग के अरे एउटा पोजिसन र अर्को पोजिसन के हुनुपर्छ त, आइडेन्टिकल हुनुपर्छ फर एडिसनको लागि है। एकछिन थोरै भएर है, यसले के भनिरह भर्खर त यहाँनिर स्पेस राखेँ मैले होइन। ल अब हेरौँ त यसले के भन्छ। ए प्रिन्टिङको काम त हाम्रो तल हुन्छ, ठ्याक्कै उल्टो भएछ है। यसलाई मैले के गरेँ त, कट गरेँ र के गर्छु त तल हाल्छु है। खोइ कसरी आफै तल माथि भएछ होइन। अब हेर्दै जान्छ यसले के भन्छ, सरी ल सममा हाम्रो किन देखाइरहेछ, नाइदर एरे नर पोइन्टर पो भन्छ त, हामीले त एरे डिफाइन गरेका छौँ, किन एरे लिइरहेन। हेर्दै जान्छ यसले के भनिरहेछ त, हेर न, subscripted value is neither array nor pointer nor vector. I किन पोइन्टर पनि होइन भेक्टर पनि होइन भन्यो त यसले। थोरै हेरौँ त यसलाई राम्ररी। म्याट्रिक्स 1, सरी यहाँनिर त हाम्रो के गर्नुपर्ने, त्यहाँनिर म्याट्रिक्स 2 त इनपुट लिनु पर्यो नि। एहे हामीले के गरेका छैनौँ त, म्याट्रिक्स 2 इनपुट लिने प्रोग्राम नै बनाएको छैनौँ है। अब हामी के गर्छौँ त, म्याट्रिक्स 2लाई इनपुट लिने प्रोग्राम बनाउँछौँ है। ल मैले के गरेँ त यसलाई कपी गरेँ होइन, कन्ट्रोल सी, अब कन्ट्रोल भी। अब यहाँनिर के गर्छु त, म्याट्रिक्स 1 को ठाउँमा म्याट्रिक्स 2, यति हो नि। ल अब हेरौँ त के आउँछ इरर हाम्रो। यहाँनिर के देखायो त हामीलाई, value is neither array nor pointer पो देखाउँछ त। हेर्दै जाऊँ है, किन हामीलाई यसरी भन्यो भनेपछि म्याट्रिक्स 2मा हाम्रो इरर दिइरहेको छ होइन। अब हेरौँ त यसले के भनिरहेको छ त, नर एरे नर पोइन्टर। अब भनेपछि हाम्रो एरे डिक्लेयर गर्ने बेला सायद मिस्टेक भएको छ है। अब हेरौँ त म्याट्रिक्स 2लाई माथि जाऊँ है, सबसे माथि जाऊँ। एहे हेर त म्याट्रिक्स 2मा के रहेछ त, कलम मात्र रहेछ, रो त हाम्रो छुट्टेको रहेछ हो, ROW रो रो भयो होइन। अब हामी के गरौँ त्यसलाई कम्पाइल गरेर हेरौँ। अब हाम्रो के भयो त, सक्सेसफुल्ली रन भयो। के भइरहेको छ त, अघि हाम्रो म्याट्रिक्स 2मा हामीले यहाँनिर रो र कलम भनेका थियौँ, तर माथि डिक्लेयर गर्ने बेला के भएको थियो त, हाम्रो कलम मात्र थियो, रो भन्ने छुट्टेको रहेछ। अब हामी चेक गर्दै जाऊँ, के हाल्छौँ त, यहाँनिर हामीले भ्यालु यसको हेरे जस्तै अघि 1 2 3 4 5 6 7 8 9 हो। अब अर्को के गर्छौँ त हामी ठ्याक्कै उल्टो हान्छौँ, 9 8 7 6 5 4 3 2 1। कति आउनु पर्ने त सबै 10 10 10 आउनु पर्ने होइन। अब यसलाई हामी के गर्छौँ त थोरै फर्मेटेड मिलाउँछौँ है, भन्न खोजेको आउटपुटलाई थोरै मोडिफाई गर्छौँ है। 10 10 त आयो तर रो बाई कलमको फर्मेटमा आएन। अब हामी यसलाई थोरै के गर्छौँ त एरेन्ज गर्छौँ है। यहाँनिर के गर्छौँ त ल हेर्नु, प्रिन्ट एफ स्ल्यास एन भयो। अब यहाँनिर के गर्छौँ त एउटा इक्वल्स टु भनेर राख्छौँ हो। अनि यहाँ पनि के गरिदिन्छौँ त एउटा इक्वल्स टु भनेर थपिदिन्छौँ, जसले के हो त युजरलाई एकदम सजिलो बनाओस्। र यहाँनिर एउटा म्यासेज के एक्स्ट्रा हालिदिन्छौँ त स्ल्यास एन भनेर फर म्याट्रिक्स 1 भन्न। अर हामीले यहाँनिर के लेख्न सक्छौँ simply for first matrix, first matrix. अर्को हामी यहाँनिर के गर्न सक्छौँ त सेकेन्ड म्याट्रिक्स। त्यसको लागि के गर्छौँ त कन्ट्रोल सी गरेँ मैले, यहाँनिर के गर्छु त यो सकेपछि फर सेकेन्ड म्याट्रिक्स, सेकेन्ड म्याट्रिक्स। अब हेर्दै जाऊँ, अब हाम्रो आउटपुट कस्तो देखिँदै जान्छ है। यहाँ हेरौँ, सरी यसले के भनिरहेको रहेछ त, यहाँनिर हाम्रो सेमिकलन मिसिङ रहेछ है। इररहरू सबै पढ्दै जानुपर्छ है, पछि धेरै हेल्प गर्छ प्रोग्रामिङहरूमा हामीले। जसले इरर सल्भ गर्यो नि त्यो त खतरा हो है। यहाँनिर एउटा अझै स्ल्यास एन हामीलाई चाहिन्छ है। ल स्ल्यास एन हालेँ मैले यहाँनिर नि स्ल्यास एन नयाँ लाइनमा देखि भनेर एउटै लाइनमा सबै गजाङ गुजुङ हुन्छ। अब मैले यहाँनिर के गर्छु त 1 2 3 4 5 6 7 8 9। अब यसको के गर्छु ठ्याक्कै रिभर्स गर्छु के सेकेन्ड म्याट्रिक्सलाई 9 8 7 6 5 4 3 2 1। अब यसले के गर्छ हेर त 10 10 10 देखायो कि देखाएन। यसको ठाउँमा तिमीले के गर्न सक्छौ त अरू पनि भ्यालु राखेर गर्न सक्छौ। जस्तै म के गर्छु त सजिलो गर्छु चेक गर्नको लागि, मलाई के होस् त इजी होस् है। मैले यहाँ के गरेँ त 1 1 1, अर्कोमा 2 2 2, अर्कोमा 3 3 3 हो। अब यसमा के गर्छु त म 4 4 ए 5 भएछ केही छैन 4, अर्कोमा 5 5 5 6 6 6। हेर त अब सजिलो भयो कि भएन। हो अब हामीलाई के भयो त यसरी जोडेर हेर्न सक्छौ है तिमीहरू। यहाँ हेर त जस्तै 1, 2मा ए सरी थोरै छ यहाँनिर 1 छ यहाँनिर 4 छ, एडिसन गर्दा कति आउँछ त 5 आयो। अब सेकेन्डमा हेर कति छ त 1, यसमा कति छ त 5, कति आउनु पर्ने हो 6 आयो होइन। अब थर्डमा हेर त 1 छ, यसको थर्डमा 4, 1 र 4 5 भयो होइन। अब हामी सेकेन्डमा कति छ त हाम्रो 2, 2 र 5 कति हुन्छ त 7। अब यहाँसम्म हेर्नु त के छ त हाम्रो लास्टसम्म 2 नै छ, यसको लास्टसम्म 5 नै छ। भनेपछि हामीलाई के हुन्छ त अब यो रोमा 7 हुँदै जान्छ। सिमिलरली यसमा कति छ त हाम्रो थर्डमा 3 छ र यहाँ 6 छ, 3 र 6 जोड्दा 9। अब यहाँ हेर्नु मैले भ्यालु सेम राखेको छ, के गर्नको लागि त चेक गर्नको लागि सही होस् भनेर वा सजिलो होस् भनेर। यसको ठाउँमा तिमीले के गर्न सक्छौ त अर्को भ्यालु पनि हालेर राम्ररी चेक गर्न सक्छौँ। अब मैले तिमीहरूलाई के गर्छु त प्रोग्राम देखाउँछु। ल अब यहाँसम्म के गर्दा तिमीहरू स्क्रिनसट हान त। ल थोरै अझ जुम गरिदिएँ मैले, अलिक कम गरिदिउँ। ल यति त भयो होइन। हो स्क्रिनसट हान त, कपीमा लेख त भिडियो पज गरेर। मैले के गर्छु त थोरै अझ माथि सार्छु। ल यहाँसम्म चिन्ह लगाइदिएँ। हो स्क्रिनसट हान त। अब तिमीहरू के गर त अब म्याट्रिक्सको सब्ट्र्याक्सन गर्ने प्रोग्राम बनाएर आयो। हुन त सजिलो छ, यहाँ प्लसको ठाउँमा हामीले के गरिदिन्छौँ त डाइरेक्टली माइनस गरिदिन्छौँ। ल आजलाई यति नै। हामी के गर्छौँ त भोलि फेरि नेक्स्ट भिडियो लिएर आउनेछौँ। त्यसमा के हुनेछ त म्याट्रिक्सको साइजहरू युजरले डिफाइन गर्नेछ। यसमा त स्क्वायर म्याट्रिक्स थियो। हामी नेक्स्ट भिडियोमा के गर्नेछौँ त म्याट्रिक्ससँग रिलेटेड अरू पनि धेरै प्रब्लमहरू बिस्तारै डिस्कस गर्दै जानेछौँ। त्यसको लागि के गर्नु होला त हाम्रो च्यानल लाइक, सब्सक्राइब र सेयर गर्न नबिर्सिनु होला। यति भन्दै म के गरेँ त आज सबैसँग बिदा मागेँ। हस्त, धन्यवाद है।